जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखरादेखि। मैले यो भिडियोमा सपनामा बाघ देखेमा त्यसको फल के हुन्छ भन्ने बारेमा चर्चा गर्दैछु। धेरैको कमेन्ट आयो अनि यो भिडियो तयार पार्दैछु। म छोटो तरिकामा यहाँहरूलाई यो जानकारीहरू गराउनेछु। प्रस्तुतिहरू कस्तो लागिरहेको छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर तपाईँले सँगै आएको घन्टीको चिन्हमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, सपनामा बाघ देख्नुलाई शुभ मानिन्छ र पनि बाघको प्रकृति त्यसले के जनाइरहेको छ त्यसअनुसार फल मिल्ने हुन्छ। विशेषतः तपाईँले सपनामा बाघ शान्त अवस्थामा देख्नुभएको छ अथवा शान्त रूपले आफ्नै बाटोबाट हिँडिरहेको छ, बाघ खुसी भएको छ, खेलिरहेको छ, त्यो अवस्था देख्नुभएको छ भने तपाईँले देख्नुभएको त्यो सपनाको सङ्केत के हुन्छ भने शत्रुमाथि आफ्नो विजय प्राप्त हुन्छ भन्ने सङ्केत त्यसले दृष्टिगत गरिरहेको हुन्छ। त्यसकारणले यसलाई अशुभ मान्न सकिएन। सपनामा शान्त स्वभावको बाघ देख्नुभयो भने त्यो शुभ सपना रहेछ। त्यस्तै गरी दोस्रो के छ भने बाघमाथि सवार भएको देखेमा, यदि तपाईँ बाघमाथि चढेर हिँडिरहनु भएको छ अथवा कोही व्यक्ति बाघमाथि चढेर आइरहेको देख्नुभएको छ, खुसी भइरहेको देख्नुभएको छ भने उच्च पदमा नियुक्ति अथवा राजाको सम्मान हुन्छ, नेतृत्वगणको सम्मान हुन्छ भन्ने सङ्केत यसले तपाईँलाई दिइरहेको छ। प्रतिष्ठा प्राप्त हुन्छ, मान इज्जतमा बढोत्तरी हुन्छ, राजा नेतृत्व अथवा नेतृत्वगणबाट तपाईँलाई नयाँ जिम्मेवारीहरू प्राप्त हुन्छ भन्ने सङ्केत पनि यसले गरिरहेको हुन्छ। त्यस्तै गरी हिंस्रक बाघले खेदाएको वा टोकेको देखेमा भने दैवीय प्रकोप हुन्छ भन्ने सङ्केत हो। यो भने अशुभ हुन्छ। तपाईँलाई बाघले लखेटिरहेको छ अथवा कसैलाई लखेटिरहेको देख्नुभयो भने अथवा बाघले टोकेको देख्नुभयो भने त्यो भने अशुभ मानिन्छ। यसो हुँदा तपाईँले देवीको उपासना गर्नुपर्छ। त्यस्तै गरी शत्रुपक्षबाट तपाईँले नोक्सानी हुन्छ भन्ने यसले सङ्केत गरिरहेको हुनाले विशेष सजग संयम पनि रहन आवश्यक देखिन्छ। त्यस्तै गरी बाघको डमरुहरू, जसको बाघको बच्चालाई डमरू भनिन्छ, बाघका डमरुहरू देखेमा प्रतापी, तेजस्वी र शक्तिशाली सन्तान प्राप्त हुन्छ भन्ने सङ्केत पनि त्यसले दृष्टिगत गर्दछ। सन्तानको तपाईँलाई साथ सहयोग भरपुर रूपमा मिल्दछ भन्ने सङ्केत त्यसले गरिरहेको हुन्छ। विशेषतः दर्शक मित्र, बाघ भनेको देवीको वाहन मानिन्छ। यदि तपाईँले सपनामा बाघ देख्नुभयो भने कतै देवीको मन्दिर दर्शन गर्न जान्छु भनेर तपाईँले योजना बनाउनु भएको थियो तर जानुभएको छैन भने त्यसले भक्कल देखिन्छ भन्ने सङ्केत पनि हो। तपाईँले यदि सपनामा बाघ देख्नुभयो भने पहिला एक नम्बरमा स्मरण गर्नुहोस्, कुन देवीको दर्शन गर्न जान्छु भनेर सङ्कल्प गर्नुभएको थियो, सोच्नु भएको थियो, पुग्नु भएको छैन, त्यहाँ गएर दर्शन गरिहाल्नुहोस्, आफ्नो भक्कल पहिलो सुरुमा मेटाउनुहोस्। सँगसँगै यदि बाघले लखेटिरहेको अथवा त्यो नेगेटिभिटी देख्नुभयो भने पनि तपाईँले देवीको उपासना गर्नुहोला। बिहान उठेर देवीलाई सम्झेर धुपबत्ती बाल्ने गर्नुहोला, जल फेर्ने गर्नुहोला, त्यसले पनि शुभ फल प्राप्त हुन्छ, अशुभबाट जोगिन सक्नुहुन्छ। यदि शुभ फल प्राप्त गर्नुभएको छ भने पनि देवीको उपासना गर्न नछाड्नुहोला। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।